ज्योतिषीय हिसाबले मैले हेर्दाखेरि रबि लामिछानेको 9 नम्बर चलेको छ। ऊ हार्ने मान्छे होइन, बरु मर्छ जेलभित्र, तर हारेर बाहिर चाहिँ शिर निहुर्याएर हिँड्ने, कुनै भ्रष्टाचारको चाहिँ सपोर्ट गरेर हिँड्ने मान्छे चाहिँ होइन जस्तो मलाई लाग्छ है।
एउटै रावणका फरक टाउका गन्न छाडिदेऊ, तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु। मैले हिजो पनि भनेकी हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्क्याइरहेका होलान् त्यो पनि अब मैले भनिरहन पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो।
उहाँलाई चाहिँ मैले त बार बार भन्ने गरेको छु नि त, एउटा बाघलाई थुनेर स्याल बनाउने र स्याललाई पनि यिनीहरूले भित्रै सिध्याउने खेल चाहिँ भएकै हो। हेर्नु, अहिले राज्य पक्षबाट जुन उहाँमाथि चाहिँ एउटा चरम एउटा चाहिँ यातना दिने प्रकारको जुन एउटा पूर्वपक्षकै लागि थुनामा रहँदाखेरि एउटा कैदीबन्दीको चाहिँ जुन एउटा उहाँमा व्यवहार गरिएको छ, स्थानान्तर गर्न पनि यत्रो चाहिँ दुनियाँको जनताको चाहिँ दबाब चाहिने होइन, यो चाहिँ एउटा उनी के अरे सरकारले नै एउटा गरेको एउटा प्रतिशोध नै हो होइन। अब यो प्रतिशोध चाहिँ व्यक्तिमा गएर अड्क्यो के, व्यक्तिमा निहित भयो के, राज्य नै लागेर व्यक्तिगत रिसिभी साधिएको जस्तो भयो होइन। त्यसमा त मैले मात्रै भनिरहेको छैन नि त, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व राष्ट्राध्यक्षहरूदेखि लिएर सबैले चाहिँ यो कुरामा चाहिँ एकमत नै छ। तर राज्यले चाहिँ एउटा एकदम चरम शत्रुको रूपमा चाहिँ किन व्यवहार गरिरहेको छ त? विभिन्न अब त्यत्रो अरब 87-88 अर्ब घोटाला भएको एउटा सहकारी प्रकरणमा होइन, एउटा रबि लामिछानेलाई मात्रै चाहिँ दोषी करार देखाएर सम्पूर्ण चाहिँ एउटा प्रपञ्च रचिएको छ जुन अरूलाई जोगाउनको लागि भनेर होइन, जुन अरू भ्रष्टाचारीहरूलाई चाहिँ छोप्नको लागि एउटा चाहिँ जुन एउटा रणनीतिक किसिमले चाहिँ सरकारको दुरुपयोग गरिएको छ। भोलि रबि लामिछाने प्रधानमन्त्री हुने क्यान्डिडेट हुन् होइन, भोलि जनताको विश्वास लिएर उनी प्रधानमन्त्री भए इनकेस भने अब यो त उनले त छोड्नेवाला छैन नि। हेर्नु यो।
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
तिज सुरु भयो नि त अब आजबाट?
आजबाट हजुर, आज अब सुरु त अगाडिदेखि भएको हो। आज दर खाने दिन हो, भोलि चाहिँ विशेष अब हरि के अरे यो भाद्र शुक्ल पक्षको तृतीया तिथिलाई तिजको रूपमा चाहिँ एउटा महिलाहरूले होइन, हिन्दू परम्परा संस्कारमा चाहिँ सनातन संस्कारमा हिन्दू महिलाहरूले चाहिँ एउटा विशेष गरी मनाउने चलन छ।
अब आज फेरि तपाईँको रबि लामिछाने पत्नी निकिता पौडेल लामिछाने चाहिँ यो रूपन्देहीको उच्च अदालत यता दाङमा जानुभएको रहेछ होइन।
हजुर
उहाँले सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने, आज मैले उच्च अदालत बुटोलको ढोका पनि ढकढक्याएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक टाउका गन्न छाडिदेऊ, तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु। मैले हिजो पनि भनेकी हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेको थिएनन्, यिनीहरूको नियत के थियो त्यो पनि बताइरहन पर्दैन। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्क्याइरहेका होलान् त्यो पनि अब मैले भनिरहन पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो भनेर उहाँले लेख्नु पनि भएछ होइन।
हजुर
अब के होला रबि लामिछानेको? अब जिल्ला अदालतले त फेरि पनि तपाईँको धरौटी रकम बुझाएर पनि छोड्न मानेन होइन। अब जुन अदालत, त्यही उच्च अदालत तपाईँको बुटोलको यतापट्टि तुलसीपुर शाखामा चाहिँ फेरि उहाँहरू पुनरावेदनको लागि जानुभएको छ होइन।
हजुर यस्तो छ,
अब त्यही अदालतले हिजो तपाईँको जेलमा राख्ने आदेश दिएको थियो, अब के होला भन्ने प्रश्न आएको छ।
आदेश दिएको थियो। यस्तो छ कि तपाईँको यो निकिताजीले अहिले भन्नुभयो नि होइन, यही फिलिङ सम्पूर्ण नेपाली जनताले पनि गरेका छन् कि। त्यही भएर पछिल्लो समयमा रबि लामिछानेप्रतिको सहानुभूति नेपाली जनताले चाहिँ देखाएका पनि हुन्, हस्ताक्षरको माध्यम भन्नुहोस् होइन, एउटा जनमत उहाँ चाहिँ आउँदाखेरि उहाँप्रतिको चाहिँ एउटा ऊ हो, उहाँभित्र चाहिँ सुरक्षित हुनुहुन्न। उहाँलाई चाहिँ मैले त बार बार भन्ने गरेको छु नि त, एउटा बाघलाई थुनेर स्याल बनाउने र स्याललाई पनि यिनीहरूले भित्रै सिध्याउने खेल चाहिँ भएकै हो हेर्नु है। यो खेलमा चाहिँ उनीहरू अहिले अलिकति एउटा देशमा न्याय छ, देशमा चाहिँ एउटा ऊ छ, उहाँले चाहिँ भनिरहेको कुराहरू यसो हेर्दाखेरि र उहाँले भोगेको कुराहरू हेर्दाखेरि अहिले राज्य पक्षबाट जुन उहाँमाथि चाहिँ एउटा चरम एउटा चाहिँ यातना दिने प्रकारको जुन एउटा पूर्वपक्षकै लागि थुनामा रहँदाखेरि एउटा कैदीबन्दीको चाहिँ जुन एउटा उहाँमा व्यवहार गरिएको छ होइन, जुन एउटा स्थानान्तर गर्न पनि यत्रो चाहिँ दुनियाँको जनताको चाहिँ दबाब चाहिने होइन, यो चाहिँ एउटा उनी के अरे सरकारले नै एउटा गरेको एउटा प्रतिशोध नै हो होइन। अब यो प्रतिशोध चाहिँ व्यक्तिमा गएर अड्क्यो कि व्यक्तिमा निहित भयो कि राज्य नै लागेर व्यक्तिगत रिसिभी साधिएको जस्तो भयो होइन। यसलाई त मैले त पटक पटक भन्ने गरेको छु नि त, म त ज्योतिषीय हिसाबले मैले हेर्दाखेरि रबि लामिछानेको 9 नम्बर चलेको छ। ऊ हार्ने मान्छे होइन, बरु मर्छ जेलभित्र, तर हारेर बाहिर चाहिँ शिर निहुर्याएर हिँड्ने, कुनै भ्रष्टाचारको चाहिँ सपोर्ट गरेर हिँड्ने मान्छे चाहिँ होइन जस्तो मलाई लाग्छ है भनेर मैले त पटक पटक भन्ने गरेको छु हेर्नु है। र पछिल्लो समयमा चाहिँ राज्य पक्षबाट जुन एउटा उहाँको बारेमा चाहिँ जुन एउटा व्यवहारिक रूपमा जुन व्यवहार देखाइयो त्यसमा त मैले मात्रै भनिरहेको छैन नि त, पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व राष्ट्राध्यक्षहरूदेखि लिएर सबैले चाहिँ यो कुरामा चाहिँ एकमत नै छ। तर राज्यले चाहिँ एउटा एकदम चरम शत्रुको रूपमा चाहिँ किन व्यवहार गरिरहेको छ त? विभिन्न अब त्यत्रो अरब 87-88 अर्ब घोटाला भएको एउटा सहकारी प्रकरणमा होइन, एउटा रबि लामिछानेलाई मात्रै चाहिँ दोषी करार देखाएर सम्पूर्ण चाहिँ एउटा प्रपञ्च रचिएको छ जुन अरूलाई जोगाउनको लागि भनेर होइन, जुन अरू भ्रष्टाचारीहरूलाई चाहिँ छोप्नको लागि एउटा चाहिँ जुन एउटा रणनीतिक किसिमले चाहिँ सरकारको दुरुपयोग गरिएको छ, यो चाहिँ वास्तवमा दुरुपयोग नै हो जस्तो मलाई पनि लाग्छ कि।
त्यही त रबि लामिछानेको कुण्डलीको कुरा गर्दै हुनुहुन्थ्यो गुरु।
यस्तो छ, रबि लामिछानेको बारेमा मैले पनि अहिले के भने जुन पछिल्लो राजनीति छ नि, यो चाहिँ प्रतिशोधको राजनीति भनेको चाहिँ व्यक्ति व्यक्तिमा सीमित हुन्छ के, निहित हुन्छ होइन। यसले चाहिँ देशलाई निकास गर्ने, देशको विकास गर्ने ठाउँमा कहिले पनि पुग्न पाउँदैन कि, देशले निकास पाउँदैन कि। यस्तो खालको राजनीति सुरु गरियो कि यो प्रतिशोधको राजनीतिले चाहिँ त्यही कुरा निम्त्याउँछ हेर्नु होइन। भोलि रबि लामिछाने प्रधानमन्त्री हुने क्यान्डिडेट हुन् होइन, भोलि जनताको विश्वास लिएर उनी प्रधानमन्त्री भए इनकेस भने अब यो त उनले त छोड्नेवाला छैन नि हेर्नु। यो यसले न जनतालाई कुनै फाइदा हुन्छ हेर्नु है, यसले चाहिँ यो त्यो भएर योलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा पार्टीहरूले चाहिँ एउटा राजनीति गर्दै गर्दाखेरि चाहिँ यो प्रतिशोधको राजनीति चाहिँ नगर्दा राम्रो हुँदो रहेछ। जस्तो पहिला माओवादी पनि जङ्गलमा हुँदाखेरि होइन, जङ्गलमा हुँदाखेरि एउटा आतङ्कवादी आतङ्ककारीको जुन बिल्ला भिडाएर टाउकाकै मूल्य तोकिएको थियो नि त होइन, तोकिएको थियो। त्यसले गर्दाखेरि जुन एउटा विश्वासको वातावरण जुन उनीहरूलाई पनि बन्न सकेको थिएन नि, त्यही वातावरण अहिले पनि बनाइँदैछ कि होइन। त्यो भएको भएर अहिले राज्य पक्षले, न्याय पक्ष, न्यायालयहरूले एउटा हेर्ने दृष्टिकोणमा थोरै जनताको भिजन के छ त, के हेरिरहेछन् त उसको। जसो अघि निकिताले भनेको कुरालाई तपाईँले भनिहाल्नुभयो, यदि रबि लामिछानेको पक्षमा कुनै चिज धरौटी राख्नुपर्ने, उनले यो यति चिज यो चिजमा चाहिँ भनेर एउटा तोकिदिएर बाहिर बसेर चाहिँ लड्न सक्ने एउटा अवस्था हुँदाहुँदै होइन, उहाँलाई चाहिँ जुन भित्र राखेर चाहिँ एउटा जुन एउटा यातना दिने अथवा मार्नेसम्मको षड्यन्त्रहरू हुन सक्ने, भित्र त अब राज्य पक्षको अखडा हो नि त त्यो भनेको त, अब जेल भनेको त होइन, त्यहाँ चाहिँ नि उनी सुरक्षित छैन नै भन्दा भन्दै भोलि त्यहाँ कुनै घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिने त भन्ने खालको कुरा चाहिँ राज्य पक्षले पनि हेरिनु पर्यो कि।
त्यही त। अनि फेरि जीवी राईकै चाहिँ तपाईँको ससुरा चाहिँ के छुट्यो भने ससुरा कि जेठाजु जेठान होइन,
हो, अस्ति छुटे। अब यो यस्तो छ कि यो सबै
फेरि उनीहरू चाहिँ छुट्ने होइन, फेरि धरौटी पनि बुझाएर
थोरै थोरैमा पनि उनीहरूलाई चाहिँ छुटाउने होइन, छुटिने, यो कस्तो छ भने एउटा शक्तिको दुरुपयोग भयो कि अन्तिम अवस्थामा आएर। किनभने यसले चाहिँ अब पछि पछि हुन त विभिन्न खालको स्टन्टहरू आइरहेछ राजनीतिमा हेर्नु होइन, अब विभिन्न खालको राष्ट्र एउटा लिपुलेखकै कुराहरू आइरहेछन् होइन। अब कतिपय कुराहरूले चाहिँ कुन पार्टीलाई कसलाई कहाँ पुर्याउँछ भन्ने खालको कुराहरू एउटा अहिले नयाँ ऊ सुरु भएको छ है। तर पनि एउटा रबि लामिछानेको एउटा उनप्रति अन्याय भएको त होइन भन्ने कुरा चाहिँ न्यायालयले पनि हेर्नु पर्यो। राज्य पक्षले पनि भोलि प्रतिशोधको के अरे यो फर्केर आउने पनि हामीलाई प्रतिशोध नै हो। प्रतिशोधले कहिले पनि देशले निकास पाउँदैन, यसले चाहिँ प्रतिशोधमै सिद्धिन्छ, रिसमै सिद्धिन्छ नि त होइन। यसको लागि चाहिँ घटाउनुको लागि न्यायालयले, सरकारले पनि एउटा रबिमाथि पनि एउटा कहीँ न कहीँ अन्याय भइरहेको छैन, हामीबाट केही उ त भइरहेको छैन भन्ने खालको कुरा चाहिँ हेरिदिनु पऱ्यो कि, देखिनु पऱ्यो कि, देखिएको कुरा जनताले बुझेको कुरा एउटा जिम्मेवार मान्छेहरूले पनि बुझिदिनु पऱ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। भारतमा पनि तिज हाम्रो जसरी मनाउँछन् गुरु?
भारतको केही प्रान्तहरूमा, यस्ता बिहार भयो होइन, यो सबै ठाउँमा चाहिँ होइन, केही प्रान्तहरूमा चाहिँ तिजलाई मनाउँछन्। विशेष गरी तिज भनेर चाहिँ के हो त भन्दाखेरि जस्तो पार्वतीले शिवजीलाई वर पाऊँ भनेर होइन, उहाँले चाहिँ वर पाउनलाई मैले के गर्नुपर्छ त भनेर ऋषिमुनि नारदलाई चाहिँ सोद्धाखेरि यो भाद्र शुक्ल तृतीयाको दिनमा चाहिँ यो यसरी यसरी व्रत बस्नु दिउँसो, अब यसको प्रक्रिया छ होइन, यसको प्रक्रिया छ जसो बिहान अब निराहार बसेर होइन केही नखाइकन, अनि प्रदोष भनेको दिउँसो 12 बजीदेखि 1 बजेसम्म चाहिँ शिवजीलाई चाहिँ रुद्राभिषेक गरेर होइन, शिवजीलाई विशेष पूजा गरेर अनि त्यसपछि बेलुका चाहिँ यसको समापन गरेर राति पनि जागरण बस्ने, र भोलिपल्ट बिहान मात्रै यसको चाहिँ अगस्त्य मुनिलाई चाहिँ पूजा गरेपछि, अगस्त्य पूजा गरेपछि बल्ल चाहिँ यसबाट चाहिँ यो सिद्ध हुन्छ भन्ने चलन छ।
ए अगस्त्य मुनिलाई पूजा गर्छन्?
हजुर, अन्तिममा यसको विसर्जन गर्दाखेरि यो यस्तो छ।
ए किन अगस्त्य मुनिलाई चाहिँ किन?
अगस्त्य मुनिलाई चाहिँ एउटा अगस्त्य मुनिको अर्कै ऊ छ होइन, जस्तो जति पनि एउटा ऊ थियो नि त्यहाँ एउटा ल्यान्डिङ जति पनि दोषहरू छ सबै खाइदिन सक्ने शक्ति हुन्छ कि अगस्त्य मुनिसँग चाहिँ। कस्तो अगस्ती रहेछ खाएको खाइ गर्छ भन्छ नि होइन, त्यस्तै अगाडि चाहिँ अगस्त्य नै भएर गरिरहनु भएको हुन्छ होइन, त्यो एउटा सिस्टम छ त्यो होइन। अनि खास चाहिँ यो किन गरिन्छ त भन्दाखेरि महिलाहरूले गर्नुपर्ने विशेष चाहिँ जस्तो आफ्नो श्रीमानको आयु, जस्तो हामीले बुझे जस्तो श्रीमान हुँदैन कि प्रकृति र पुरुषलाई यदि जो हामीले जोड्ने हो भने पुरुषले पनि प्रकृतिलाई खोजिरहेको हुन्छ, प्रकृतिले पनि पुरुषलाई खोजिरहेको हुन्छ कि होइन। मेरो पुरुष चाहिँ सदा बाहर रहोस्, मेरो पुरुषको सदैव प्रगति होस्, उन्नति होस् होइन, यो जन्म मात्रै होइन जन्म जन्मान्तरसम्म होइन मेरो पुरुषको राम्रो होस् भनेर एउटा प्रकृतिले पूजा गर्ने पुरुषप्रतिको सम्मानको चाहिँ भोलि तीजको रूपमा लिइन्छ होइन। अनि जो महिलाहरू वैवाहिक हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो श्रीमानको राम्रो होस्, उन्नति होस्, आयु लामो होस् भनेर उहाँहरूले पूजा गर्नुभएको हुन्छ भने जसले चाहिँ श्रीमान जसको विवाह भएको छैन उहाँहरूले चाहिँ के गरेर गर्नुहुन्छ त भन्दाखेरि श्रीमान चाहिँ मेरो राम्रो श्रीमान परोस्, गुणी श्रीमान परोस्, मैले हामीले खोजेको जस्तो मलाई आफ्नो गुण मिल्ने खालको परोस् भनेर चाहिँ उहाँले राम्रो श्रीमानको इच्छा राखेर चाहिँ व्रत गर्ने चलन छ यसमा चाहिँ।
त्यही त, अब धर्मशास्त्रमै लेखिएको कुरा भारतको अरू प्रान्तमा चाहिँ किन मनाउँदो रहेछन् भन्ने खुल्दुली लाग्छ कि मलाई। यो चाहिँ नेपालको मौलिक पर्व हो कि जस्तो पनि फिल हुन्छ है।
नै मैले पनि त्यो हेरेको थिएँ, तर
यसरी साडी लगाउने होइन, रातो साडी लगाउने अनि टक्क तपाईँको नाच्ने गाउने दर खाने त्यो चलन हुन्छ र?
होइन सायद नेपालको बिहार भयो होइन, यता गुवाहाटी यो एरिया चाहिँ अब विशेष गरी नेपालीहरू नै छन् नि त्यो एरियामा त होइन, नेपालतिर अब संस्कृति 60-60 फेर भएको छ। अब यो नेपालकै मौलिक हो कि भन्ने एउटा जस्तो स्वस्थानीमा पनि यो कुराहरू आउँछ होइन, कतिपय कुराहरू जोडिन्छ भोलि तीजको कुराहरू। अनि यो हेर्दाखेरि चाहिँ तपाईँले भनेको कहीँ न कहीँ मिल्छ होइन, तर भारतको पनि सबै ठाउँमा चाहिँ मान्दैनन् फेरि योलाई चाहिँ। जस्तो उनीहरूले चाहिँ बरु छठलाई छैठी भन्छन् होइन, छठलाई मान्छन्। अब भोलि अब छठमा चाहिँ छठको ठ्याक्कै उल्टा हुन्छ कि यो संस्कृति।
छठ पनि यही नर्दर्न टेरिटोरीमा बेसी मान्छ, मतलब उयो उत्तरी भाग।
हजुर, उता यस्तो छठमा चाहिँ चन्द्रमालाई हेर्नै पर्छ होइन, यो तीजमा चाहिँ चन्द्रमालाई हेर्नु हुँदैन, फेरि दोष लाग्छ। तीजको व्रत बसेर जो महिलाले चन्द्रमालाई हेर्छिन् होइन, उसको व्रत चाहिँ नष्ट हुन्छ भन्ने छ कि
हो र राति चन्द्रमालाई हेरेर पानी खानु पर्दैन
पर्दैन, चन्द्रमालाई हेर्न हुँदैन कि, चन्द्रमालाई हेऱ्यो भने चाहिँ व्रत चाहिँ नष्ट हुन्छ भन्ने छ कि।
किन? अनि भारतीयहरूको पनि कोजाग्रत पूर्णिमा कि के अरे होइन, के अरे भारतीयहरूको नि एउटा हुन्छ नि त्यो नानी।
होइन होइन, उनीहरूको त एउटा त्यो पूर्णिमाको अर्कै भयो, पूर्णिमा फुल मुन भन्छ नि त होइन, भोलि त फुल मुन होइन हेर्नु होइन।
अँ अँ
अब शुक्ल पक्षको पनि तपाईँको तृतीया भनेको त मुन त काहीँ न काहीँ गइसक्यो हेर्नु, राति 9 बजीतिर मात्रै उदय हुन्छन् चन्द्रमा होइन, 9-10 बजीतिर मात्रै भनेपछि चन्द्रमालाई नहेर्नु भन्छ कि खास तीजको व्रत लिनेहरूले चाहिँ, व्रतालुहरूले चाहिँ।
अँ
अनि अब तपाईँको तृतीया सकेपछि चौथी आउँछ, गणेश चौथी भयो हेर्नु, पर्सि बुधबार होइन। अनि फेरि बिहिबार चाहिँ फेरि पञ्चमी, ऋषि पञ्चमी भन्छ नि, ऋषिहरूको पूजा गर्ने दिन कि। अनि ऋषिको पूजा गर्ने र यो कतिले चाहिँ कसरी बुझ्या हुन्छ भने तीजसँगै पञ्चमी जोडिन्छन् होइन, तर तीज छुट्टै हो। यो प्रदोष कालमा गरिने विशेष पूजा आफ्नो स्वामीको लागि, राम्रो स्वामी पाऊँ भनेर गरिने पूजा भयो होइन। अनि ऋषि पञ्चमीको भनेको चाहिँ ऋषि पत्नीहरूले आफ्नो
ए मैले करवा चौथ भन्न खोजेको, कोजाग्रत भनेको कि
ए करवा चौथ भनेको चाहिँ त्यो अर्कै हो उनीहरूको त्यो।
जस्तो हाम्रो जस्तै दिनभरि पानी नखाइकन बेलुका श्रीमानको फेस हेरेर होइन अनि पानी खाने चलन छ होइन त्यो करवा चौथमा चाहिँ।
हजुर हो, त्यसमा चाहिँ त्यो चलन छ, तर
त्यो चाहिँ के महिनामा पर्छ? एउटै पर्छ कि यो एउटै हो कि के हो यो?
होइन एउटै होइन, त्यो छुट्टै हो। करवा चौथ भनेको चाहिँ उनीहरूले अर्कै अब
त्यसमा चाहिँ सूर्योदयदेखि चन्द्रमा नदेखुन्जेलसम्म निर्जल व्रत बस्ने, त्यहाँ चाहिँ फेरि चन्द्रमा हेर्ने पनि चलन होइन।
नदेखुन्जेलसम्मलाई निर्जला व्रत बसेर उनीहरूले चन्द्रमालाई हेर्ने चलन छ एकदम हो। तर त्यसको ठ्याक्कै उल्टो हुन्छ भोलिको चाहिँ दिनमा चाहिँ है।
ए, यो चाहिँ पन्जाब, हरियाणा, राजस्थान, उत्तर प्रदेश आदिमा निकै लोकप्रिय रहेछ होइन?
एकदम हजुर।
त्यही त।
ओके, हामी पञ्चमीमा थियौँ होइन। पञ्चमी तिथि भनेको चाहिँ के भने ऋषिहरूको पूजा गर्ने, सप्त ऋषिहरूको पूजा गर्ने होइन। सप्त ऋषि पत्नीहरूले चाहिँ जस्तो वर्ष दिनभरि न पर सर्दाखेरि मासिक ऊ हुँदाखेरि होइन, जुन एउटा दोषहरू लाग्थ्यो चाहेर नचाहेर एकै ठाउँ बस्दाखेरि छोइएको हुन्छ, के गरेको हुन्छ, त्यसको चाहिँ एउटा शुद्धिकरणको लागि त्यो चाहिँ गरिने पूजालाई चाहिँ ऋषि पञ्चमी भन्छ कि।
ऋषि पत्नीहरू त क्षेत्रायणीहरू पनि सबै ऋषि पत्नी नै भएन नि त,
एकदम हो हो।
होइन त? धर्मशास्त्र अनुसार चाहिँ
होइन, अब यस्तो छ, अब ऋषि पत्नी, ऋषि सप्त ऋषिलाई मानिन्छ विशेष गरी होइन, अब सातवटा ऋषिहरूलाई मानिन्छ। ऋषि पत्नीहरूले चाहिँ ऋषिहरूलाई चाहिँ एउटा क्षमा पूजा जस्तै टाइपको हो यो। यो ऋषि पञ्चमीमा गरिने चाहिँ ठ्याक्कै चौथीको भोलिपल्ट पर्छ कि पर्सिपल्ट पर्छ। अनि बिहान पूजा आजा सकिएपछि बल्ल यो माहौलमा चाहिँ सिद्धिन्छ। अब गणेश चौथी पनि विशेष चौथी हेर्नु, हजुरहरू पनि आउनु होला त, हाम्रो मेरो अफिस अगाडि पनि विशेष पूजा हुन्छ नि त पर्सि गणेश चौथी।
ए चौथीको के पूजा हुन्छ?
गणेश चौथी त्यहाँ चाहिँ हाम्रो तान्त्रिक गणेश हो होइन। तान्त्रिक गणेशको चाहिँ अब त्यहाँ त भोगहरू चढ्छ नि त, माछा मासु पनि चल्छ कि, माछा मासु सबै कुराहरू चल्छ, तान्त्रिक हिसाबले पूजा हुन्छ त्यहाँ। अनि त्यहाँ चल्छ।
गणेशलाई पनि भोग चल्छ?
त्यो गणेश दुईवटा हुन्छ। गणेश मैले पहिलादेखि भनिरहेको छु होइन, एउटा चाहिँ वैदिक गणेश हुन्छन्, वैदिक गणेशमा भोग चल्दैन होइन। तान्त्रिक गणेश नै हो। गणाधिपति भनेको जति पनि शिवजीका गणहरू छन् यस्तो यस्तो नै हुँदैन, त्यो हुँदैन, त्यसरी यो कसरी भने तपाईँको गणेशजीको मूर्ति हुन्छ है, सुँड चाहिँ ठ्याक्क देब्रेपट्टि आएको छ भने चाहिँ वैदिक गणेश, हामीले श्री गणेश भनेर वैदिक पूजा गर्ने चाहिँ यो पूजा भयो होइन, वैदिक गणेश भयो।
अनि वैदिक र तान्त्रिक कसरी फरक हुन्छ? गणेश त गणेश भएन, कस्तो हुन्छ, कसरी डिफ्रेन्सिएट कसरी गर्ने?
तान्त्रिक गणेश भनेको चाहिँ सुँड जो दाहिने आएको हुन्छ नि, दाहिनेतिर फर्केको चाहिँ तान्त्रिक गणेश हो कि। तान्त्रिक गणेश चाहिँ गणहरूको अधिपति, जस्तो गणाधिपति भन्छ नि गणेशलाई है, गणाधिपति भनेको शिवजीका गणहरूको अधिपति, सेनापति हो नि त गणेश त हो। त्यो सेनापति चाहिँ तन्त्रमा चाहिँ भोग खाने गणेश मानिन्छ कि
अनि वैदिक धर्मशास्त्रमा पनि गणेश भनेको त्यही सेनाधिपति नै होइन र?
होइन। त्यो चाहिँ कस्तो भने प्रथम पूजनीय गणेशको हिसाबले वैदिक हिसाबले मानिने भयो कि त्यहाँ चाहिँ पूजा गरेर त्यो गरिन्छ। यसमा चाहिँ मनाउने तरिका तन्त्रमा चाहिँ छुट्टै तरिकाले मनाइन्छ
ठिकै छ। अब हाम्रो यो सानो मोटो दिमागले यो घालमेल बुझ्दैनौँ होइन, खासै धेरै होइन, यसमा धेरै चर्चा नगरौँ, अलिक इन्ट्रेस्टिङ कुरै गरौँ न।
होइन।
अनि भूतको कुरा गरे गुरु, अस्ति त अनलाइन खबरले दह्रो आर्टिकल लेखेछ नि त होइन, टिकटकमा, युट्युबमा होइन, तपाईँको अहिले घोस्ट हन्टिङको खुब ट्रेन्ड चलाएको छ अरे नि त।
हजुर,
मलाई भूत कहिले देखाउने गुरु भनेर तपाईँलाई म सधैँ पिछा गरेको गरेकै गर्थेँ।
हजुर हजुर।
केही युवाहरूले चाहिँ तपाईँको त्यो घोस्ट मिटर नै चाहिँ किनेर होइन, अनि ठाउँ ठाउँमा कहिले देवघाट जाने, कहिले तपाईँको यहाँ जङ्गलहरूमा जाने, पशुपतिको जङ्गलहरूमा जाने, ठाउँ ठाउँमा जङ्गलहरूमा जाने, मसानमा जाने, अनि पुरै भूत हन्टिङ गर्न सुरु गरिसकेका रहेछन् त। हामी गफ मात्रै गर्ने, उनीहरू काम गरिसकेछन् त।
यस्तो यो स्टन्ट गरेर काम छैन हेर्नु होइन। अब कन्टेन्ट नै बनाउने हो भने कन्टेन्ट बनाउनलाई आपत्ति भएन होइन, अब जसरी पनि गर्न सकिन्छ। तर
तिनीहरूले भूत चाहिँ भेटाएको छन् कि छैनन्?
होइन कहीँ कहाँ कसरी भेट्छन् कि त्यो भेटाएर त्यो एउटा मान्छे स्टन्ट भने नि मैले होइन, यो एउटा स्टन्ट हो, उहाँहरूले एउटा कुनै मसला बनाउन खोज्नुभयो होला होइन। तर वास्तवमा भूतको डाइमेन्सन अथवा भूत हुँदैन अथवा भूत हुन्छ भन्ने कुरा जबसम्म प्रमाणित हुँदैन नि, तपाईँले प्रमाण खोजिरहनु भएको छ नि त होइन।
यस्तो के गुरु तपाईँले पनि के भन्नुहुन्छ भने त्यो भूतलाई हामीले केही गर्नै पर्दैन, त्यसले केही गर्नु सक्दैन, साक्षात् स्वरूपमा दर्शन दिँदैन, साक्षात् स्वरूपमा बाहिर आउँदैन, उसले कुनै चाहिँ दिमागमा इमेज बनाउँछ अथवा कुनै अर्कै स्वरूपमा आउँछ अथवा केही गर्छ भन्नुहुन्छ। त्यसले फिजिकल बडी लिन सक्दैन, फिजिकल हार्म गर्न सक्दैन भने त्यो भूतको यत्रो धेरै डर चाहिँ हामीले जिन्दगीभर किन देखाइरहेको होला? मेरो प्रश्न यति एउटा कि तपाईँले मैले भनेको कुरा बुझ्नु?
भूत बाहिर हुँदैन नि त, तपाईँ भित्रै हो नि त। भूत भनेको त तपाईँको भूत छुट्टै हुन्छ, मेरो भूत छुट्टै हुन्छ कि। भूतकाल हो के भूत भनेको, भूतकाल होइन। जस्तो तपाईँ
होइन, तर यत्रो कथा होइन, भूत प्रेत पिशाच यो बोक्सी धामी झाँक्री अनेक थरी भन्छौँ नि, जसको कुनै फिजिकल बडी छैन, जसले हामीले कुनै फिजिकल ड्यामेज गर्न सक्दैन, खालि सबै कुरा मेन्टल मात्रै हो भने हामीलाई यत्रो ठुलो डर त्रास चाहिँ किन देखाइने होला भने?
हजुर यस्तो छ, डर त्रास त कसैले व्यापारिक हिसाब प्रयोजनको लागि पनि प्रयोग गर्छ हेर्नु होइन। यसो डर त्रास चाहिँ किन पैदा गरिन्छ भन्ने चाहिँ यो अलिकति हामीले यो ऊहरू बुझ्नुपर्छ, थ्योरी बुझ्नुपर्छ ह्युमेनिटीको बारेमा होइन। मान्छेहरूले चाहिँ त्यसमा चाहिँ आफूले कुनै कसैलाई बसमा राख्नुको लागि गरिने डर फाल्छ क्या पहिला मान्छेले होइन,
त्यही त, डर देखाइदिएपछि त्यो मान्छे सधैँभरि डरमा हुने भयो।
सधैँ डरमा हुन्छ होइन।
के भयो भने मेरो अब आफन्तकै एउटा कुरा गर्छु, कहाँबाट कहाँबाट झुक्किएर एकजना लामा गुरु कहाँ पुगेका रहेछन्।
हजुर
अनि जहिले अब लामा गुरुले अनेक थरी मन्त्र भन्ने, अब त्यो मन्त्रहरू क्या अब उहाँहरूको हुन्छ नि त, त्यो मन्त्र भन्दाखेरि यति राइमिङमा टाइमिङमा भन्ने कि होइन, उहाँ एकदम प्रभावित हुनुभएछ कि भनेको ओहो, उहाँलाई एकदम धेरै विश्वास,
लामा मन्त्र। हजुर, एकचोटि त विश्वास त बनाउनु भयो उहाँले, बिलिफ सिस्टम भन्छ।
एकदमै विश्वास क्या। किनभने अब उहाँले मन्त्र भन्ने स्टाइल यो त्यो, अनि ल तिम्रो यस्तो छ, तिम्रो घरमा शुद्धि गर्नुपर्छ, यो गर्नुपर्छ भनेपछि उहाँले के गर्नुभयो, लगेर आफ्नो घरमा शुद्धि गराउनु भयो, 1 लाख रुपियाँ दिनुभयो।
हजुर,
लगेर माइतीमा शुद्धि गराउनु भयो, अर्को 1 लाख रुपियाँ दिनुभयो।
हजुर,
लगेर अर्को सानियामा घरमा गराउनु भयो, अर्को 1 लाख रुपियाँ दिनुभयो। अनि हुँदा हुँदा लगेर आफ्नो साथीका पनि लैजानुभयो, त्यहाँ 1 लाख रुपियाँ दिनुभयो। जाँदा जाँदा अर्को साथीका लानुभयो, त्यहाँ 1 लाख, झन् झन् 10 लाख जति उहाँले बुझाइसक्नु भएन। अनि त्यस पछाडि उहाँ सिनित्त भइसके पछाडि बल्ल छ्याङ्ग भएछ कि त्यो ह्याङबाट। भनेपछि मान्छेलाई त्यसरी त बसमा राख्न हुँदैन नि गुरु, त्यो त कमाउ धन्दा भएन।
यस्तो छ क्या त्यो। होइन, म पनि तन्त्रकैमै छु हेर्नु है, तन्त्रकै काम गर्छु है।
मैले पहिले देखेको फर्स्ट डे नै भनेको यो काम छैन हेर्नुहोस्।
मलाई
अनि फेरि यो बाहुन छेत्रीहरूको मलाई कुरा नबुझ्यो क्या। अनि तामाङको गुरुङको छोरी चाहिँ नचल्ने, अनि तामाङ गुरुङ लामा के भन्छ गुरुहरू चाहिँ फेरि घरभित्रै छिरेर पूजा गर्नु चाहिँ हुने फेरि। कस्तो अचम्म क्या सर, मैले यो नबुझेको कुरा क्या। अनि उनीहरूको छोरीसँग बिहा गर्न लाग्यो भने चाहिँ फेरि कसैले नदिने हो कि होइन भने त यथार्थ हो नि।
यो यस्तो छ नदिने हो, यथार्थ हो। छोको अब अरू चल्ने होइन, चाहिने यस्तो छ। तपाईँको कस्तो भने तन्त्रमा म पनि काम गर्छु हेर्नु, म लामा फेरा पनि गर्छु, तपाईँलाई थाहा छ होइन, लामा विद्याबाट पनि मैले गर्छु।
खै के फेरा चाहिँ होइन, 10 रुपियाँ 10 लाख चाहिँ सेरोफेरो गयो क्या।
गयो। सुन्नु न, मैले एकचोटि यस्तै कालो, मैले कालीमाटीमा एउटा साथीकोमा काम गरेको थिएँ कि, अनि उहाँको चाहिँ त्यो ठ्याक्क त्यो खोलाको छेउमा घर रहेछ होइन। अनि अब मैले पनि उहाँलाई सायद केही कुराहरू डर त्यस्तो खालको देखाउन सक्थ्यो होला होइन, गर्न उहाँले पनि एउटा क्लिन्जिङ गरिदिनु, घरको हेरिदिनु, वास्तु हेरिदिनु भनेर बोलाउनु भएको थियो नि त मलाई होइन। मैले उहाँलाई चाहिँ तामाको एउटा खड्कुरोमा पानी लिएर आउनुहोस् भने है, छतमा गएँ। छतमा त्यो पानीको खड्कुरोमा एकछिन त्यसलाई चाहिँ पहिला त हल्लिन्छ नि त होइन, हल्लिन नदिकन त्यसलाई स्टप हुन्जेलसम्म त्यसलाई राखेर ल यहाँभित्र तपाईँले हेर्नुहोस् के के देख्नुहुन्छ अनि मलाई भन्नुहोस् भनेर मैले त्यहाँभित्र चाहिँ त्यो घरको माथिपट्टि चाहिँ के के थियो त भन्ने कुराहरू त्यहाँनिर चाहिँ तपाईँले त्यसलाई भूत मान्नुहुन्छ कि के मान्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको मैले उहाँलाई के देखाइदिएको भने त्यहाँ माथि उहाँको घर के चिजले घेरिरहेछ, कालो चराहरूले चाहिँ उडिरहेको देखिन्थ्यो, माथि चरै थिएन कि एउटा पनि, माथि चरै एउटा थिएन, तर पानीमा चाहिँ कालो चराहरू गिद्धहरू घुमिरहेको थियो कि, गिद्धहरू नै घुमिरहेको थियो पानीमा, छायामा होइन, छायाको फर्ममा होइन।
गिद्धहरू नै
भनेपछि
त्यही त एउटा माताले के भनिन् भने लिएर गएन हामीलाई यहाँबाट बस सुमो चढाएर एउटा मन्दिरको उद्घाटन के कार्यक्रम रहेछ।
हजुर हो,
अनि मातामा त मानसिक समस्या रहेछ हेर्नुहोस् होइन।
माता आफैमा
अब माताले के भन्ने, हेर्नुहोस् त बाबु यहाँ त साक्षात् काली, हेर्नु त यहाँनिर भन्ने। म त्यहाँ यसो खालि त्यो के भन्छ काटेको चिन्ह मात्रै देख्छु, उहाँ त्यहाँ माता देख्नुहुन्छ है। अनि हेर्नुहोस् त भन्नुहुन्छ।
होइन त
अब उहाँको दिमागमा झलझली देख्छ उहाँको दिमागले, मैले देख्दिनँ।
देख्छ उहाँले, देख्नुहुन्न।
अब अघि तपाईँले भने जस्तो त्यो गिद्ध उहाँको दिमागले देख्छ, मेरो आँखाले देख्दैन क्या फेरि।
तपाईँ आउनु भयो भने देखाइन्थ्यो कि त्यो त मैले, म छैन भने किन होइन, देख्नु पऱ्यो नि त, देख्नु पऱ्यो होइन, तपाईँको माथि खुल्ला हुनु पऱ्यो यदि दोष छ भने होइन, यदि आकाश होइन होइन, अब त्यो माथि हेर्नुहोस्, माथि पनि तल पनि हेर्नुहोस् होइन, किनभने तपाईँको कस्तो अदृश्य चिजहरूलाई हेर्नको लागि जस्तो दूरबीन हामीले प्रयोग गर्छौँ नि परको चिज हेर्नलाई होइन, जस्तै त्यस्तै अदृश्य चिजहरू हेर्नलाई कन्टेन्ट त चाहियो कि होइन त।
हो, क्यामेरा पनि देख्छ, क्यामेरा पनि देखिन्छ। ट्राई गरौँ न त यहाँ माथि आकाश खुल्ला भएपछि केही न केही आइहाल्यो नि।
हामीले त्यही विधि अनुसार हामीले घर बाँध्ने भन्छौँ होइन। अब मान्छेको अब कतिपय चाहिँ अब ग्रहहरूको पनि कुराहरू आइरहेको हुन्छ, गरौँला ग्रहको पनि कुरा होइन, तर कस्तो हुन्छ भने कसरी काम गर्छ त त्यो शक्तिहरूले चाहिँ। जस्तो तपाईँ किन हामीसँग मान्छेहरू ठोकिनुहुन्छ भन्दाखेरि जति गर्दा पनि असफल, जति गर्दा पनि पीडा, जति गर्दा पनि पीडित होइन, केही हुन्छ कि भनेर हामी
सफल भएन नि त त्यो। अब मैले जो मेरो आफन्तको कुरा गरेँ उहाँ खै सफल हुनु भएन। उहाँ त यति मानसिक समस्यामा उहाँ जानुभयो कि पछि उहाँ आफैलाई छोप्न थाल्यो, उहाँ आफै काँप्न थाल्नुभयो।
त्यो गलत हो, त्यो म पनि त्यसलाई त म गलत भन्छु। काम नथाल्नुभयो।
अब उहाँलाई त के भने अलिकति केही भयो कि गुरुलाई फोन गरिहाल्ने, गुरु अलिकति मन्त्र जप दिनुहोस् न। उहाँ त्यो मन्त्र, त्यो उहाँको त्यो ऊ चाहिँ होइन, त्यो मन्त्रमा जुन भनिन्छ नि त्यो के पो भन्दो रहेछ कि मसँग यहाँ के भन्छ रेकर्डेड पनि छ, म सायद बजाउन पनि सक्छु होला होइन।
साइकोलोजी, साइको,
उहाँको त्यो मन्त्र चाहिँ रेकर्डेड गरेर राखेको थिएँ कि मैले, उहाँहरूले त्यो पुरै भन्नुहुँदो रहेछ, प्रायः सबै उहाँहरूको त्यो रिचुअलहरूमा त्यही त्यही भन्ने नै रहेछ होइन।
okay okay, हो
अनि त्यसमा चाहिँ एउटा राइमिङ हुन्छ क्या, मिठो राइमिङ हुन्छ होइन, त्यो गीत जस्तै लयमा पनि हुन्छ कि।
हो,
अनि त्यो चाहिँ त्यो मनमा छिर्यो। अनि त्यस पछाडि उहाँलाई त्यो नसुनेको निन्दा नलाग्ने, अनि डर लाग्यो फेरि त्यही सम्झिने, अनि गुरुलाई फोन गरिहाल्ने, गुरु बजाइदिनुहोस्।
यो यस्तो छ, साउन्ड हिलिङ हुन्छ होइन।
यसरी बसमा पारेर मान्छेलाई नि
कतिपय कुरो जस्तो कृष्णजीले बाँसुरी बजाएरै हिलिङ गर्नुहुन्थ्यो गोपिनीहरूलाई होइन।
अब धामीहरूले ढ्याङ्ग्रो बजाएर अब त्यस्तो खालको हिलिङ गर्छ उनीहरूले होइन। अब कसैले चाहिँ मादल बजाएर जस्तो मान्छेलाई नाचौँ नाचौँ लाग्छ नि मादल बजाउँदाखेरि होइन, किन त भन्दाखेरि त्यो मादलले चाहिँ के भन्छ भने भित्र नाच नाच भनेर हुन्छ कि होइन, त्यो नचाहिरहेको हुन्छ नि त भित्र उसको होइन, त्यही भएर बाहिर नाच्ने हो मान्छे। यो भनेको साउन्ड भनेको चाहिँ साउन्डले कसरी काम गर्छ भनेको साउन्डले चाहिँ फ्रिक्वेन्सीको आधारमा काम गर्छ। साउन्ड हिलिङ हामीले पनि गर्छौँ हेर्नु, साउन्ड हिलिङ गर्छौँ। तर तपाईँले भने जस्तो मान्छेले एउटा कुरा चाहिँ के हुन्छ भने समस्या परेर हामीसँग यदि कोही आउनु भएको हुन्छ र तपाईँले भने जस्तो यदि कसैले आफ्नो फाइदाको लागि लगेको छ भने म त्यसलाई जहिले पनि गलत भन्छु हेर्नु होइन।
फाइदा भयो नि त भने 10 जना गुरुहरू जाने, प्रत्येक गुरुलाई 10-10 हजार रुपियाँ दिनु पऱ्यो, 10 जना भनेपछि 1 लाख रुपियाँ गइहाल्यो। मुख्य गुरुलाई केही नभए पनि 20-30 हजार दिन परिगयो।
हजुर परिगयो
त्यस पछाडि लजिङ फुडिङ होइन तपाईँको सबैको बन्दोबस्त गर्नु परिगयो।
एकदम, हो हो हो
एक दिन एक रात त्यत्तिकै गयो, एउटाको घर होइन 10वटाको घर होइन, तपाईँको त्यो अरू एक्स्ट्रा खर्च त कति कति, समय बर्बादी, मान्छे मेन्टली चाहिँ तपाईँको अहिले सिक भयो, अहिले औषधि खाइरहनु परेको छ।
गयो घर, कति कति हो गइसक्यो।
उहाँले अहिले मेन्टल हस्पिटल गएर दिमागको औषधि खाइरहनु परेको छ। आखिर कहीँ कतै ठिक भएन नि त सर। मान्छेलाई बसमा पारेर पैसा लुट्नु चाहिँ सजिलो भयो, तर मान्छेको समस्या जिउका तिउरा।
त्यो गलत हो। कसरी गलत हो भन्नुहुन्छ भने वास्तवमा हाम्रो बुझाइ पनि कमजोरी हो हेर्नु है। किन बुझाइ कमजोरी हो भने जस्तो मैले त भनिरहेको हुन्छ नि त भगवान् देवी देवता होइन, मैले अस्तिको अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ तपाईँसँग कुरा गर्दा होइन, भगवान् के हुन् यो तत्त्व। जस्तो म भन्छु नि मेरो यात्रा मलाई भगवान्ले सबै कुरा दिएर पठाएको छ कि पञ्चतत्व हो नि त भगवान् भनेको त होइन, जल अग्नि पृथ्वी वायु आकाश सबै कुरा दिएर पठाएको छ नि त होइन। भगवान्ले यात्रा मेरो शरीरको यात्रा हो यो, म शरीरको फर्ममा छु अहिले होइन, मेरो यात्रा हो नि त यो, मेरो यात्रा हो नि त, मेरो शरीरको माध्यमद्वारा म यात्रा गरिरहेको छु नि त यो पृथ्वीमा होइन, यो तत्त्वलाई नै बोकेर मैले यात्रा गरिरहेको छु। अब देवी देवतालाई यदि मान्दै जाने हो भने त कति देवी देवता छन् हेर्नु, अब 33 कोटी देवी देवता छन्
होइन बुझेँ मैले, तर हुने कुरा न कसैले टालेर टल्छ होइन, के दैवले चाहेको कुरा टालेर त टर्दैन।
एकदम
तपाईँको छैठीमा लेख्या भनेको कुरा के हो त, कसैले टालेर टर्छ र भने कि?
होइन। यस्तो छ यो कुरामा चाहिँ कस्तो भने कतिले त भन्ने त्यही हो सबैले हेर्नु,
अब ग्रह शान्ति गर्ने भन्छन् क्या, अनि यहाँ बसेर चाहिँ होइन ग्रह शान्ति गरेर त्यहाँ ग्रह चाहिँ तपाईँको त्यो ठाउँ सार्न मिल्छ र ग्रहको, त्यो मानिसमा ग्रहको प्रभाव जुन डिरेक्सनबाट जति कोणमा परिरहेछ नि, यहाँ बसेर त्यो ग्रहलाई हामीले यसो बादल लगाइदिनु त होइन होला, त्यो ग्रहलाई हामीले यसो ठाउँ सारिदिनु त होइन होला, कोण चेन्ज गरिदिनु त होइन होला।
यस्तो छ पर त्यो पर यहाँ सुन्नु न, यहाँ सुन्नु न, ग्रह भनेको 9वटा ग्रह हो, 9वटा ग्रह नवग्रह हुन्छ नि त होइन, 9वटा ग्रह सूर्य चन्द्रमा होइन, शनि बृहस्पति होइन, राहु केतु, यिनै ग्रहहरू हुन् नि त, बुध होइन, यिनै बृहस्पति, यी सबै 9वटा ग्रह छन्।
अँ अँ
9वटा ग्रहको चाहिँ के हुन्छ भने ग्रह भनेको चाहिँ खास एकै ठाउँ बसिरहँदैनन् कि, ग्रहलाई चाहिँ परिचालन गर्ने अर्कै चिज हुन्छ है। ग्रहले जहिले पनि के भन्छ भने या त मलाई घुमा या त म तँलाई घुमाउँछु भने हुन्छ ग्रहले चाहिँ।
अँ
ग्रहले जहिले पनि के भन्छ भने या त तँ मलाई घुमा या त म तँलाई घुमाउँछु भने हुन्छ कि उनीहरूले।
यत्रो ठुलो होइन ग्यालेक्सीमा, अनि यो एउटा कतिवटा गोला छन् थाहा छैन, त्यो गोला मध्येको एउटा गोलाको एउटा कण होइन एक अंश, हामी त्यो सबै होल पार्टको एउटा मिल्की वे ग्यालेक्सीको होल पार्टको हेर्ने भने एउटा सेल बराबर पनि होइन होला क्या, हाम्रो बडीको एउटा सेल बराबर पनि होइन, अनि हामीले ग्रह घुमाउँछौँ।
अंश बराबर पनि होइन, ए एकदम हो, घुमाउँछन् नि। होइन होइन, तपाईँलाई मैले भनेको ग्रह कसरी घुमाउँछ, जस्तो रावणले ग्रह घुमाउँथे हेर्नु, रावणले ग्रहहरूलाई होइन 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 परापूर्वै होइन, तपाईँले भगवान्को जब तपाईँ लेभल, तपाईँ आफ्नो लेभललाई तपाईँ चिन्नुहुन्छ नि, चेन्ज गर्नुहुन्छ नि आफ्नो लेभललाई, तपाईँलाई ग्रहको असरै पर्दैन कि।
त्यो परापूर्वकाल हो नि सर।
तपाईँलाई ग्रह जस्तो मैलाई तपाईँको मलाई होइन, म पनि एउटा साधक हो नि त, म पनि होइन, मेरो पनि ग्रहमा कुण्डलीमा काहीँ के खराब, कहिले दशाहरू यसरी त्रिभागीमा विंशोत्तरीमा योगिनीमा विभिन्न खालको ग्रहहरू चेन्ज भइरहन्छ। तर मैले ग्रहको चेन्जलाई मैले प्रभावलाई मैले रोक्न सकेँ भने ग्रह मेरो अधीनमा रहनु पर्यो कि, अनि मात्रै ग्रहले मलाई केही गर्न नसक्ने भयो। यदि ग्रहलाई मैले मानेर मेरो ग्रह खराब छ अरे, राहु खराब छ अरे, मेरो यो खराब छ अरे भनेर म पूजा गर्दै हिँडेँ, यो गर्दै हिँडेँ भने जहिले पनि म ग्रहकै अधीनमा भएँ कि, ग्रहले मलाई घुमाउने नै घुमाउने भयो। तर म कहिले पनि मेरो राहु खराब, म राहुलाई त हो राहुदेव भैरवदेव महादेव आउनुभएछ भनेर भैरवलाई चाहिँ म पूजा गर्न थाल्छु नि त होइन। भनेपछि
फेरि ग्रह राम्रो भएको मान्छेले त पशुपतिमा त 4 तोला सुन भेट्दो रहेछ होइन, 4 तोला कति 47 ग्राम सुन भेट्दो रहेछ।
होइन, ओहो
र हाम्रो चाहिँ ग्रह खराब हो कि होइन, तपाईँको अहिलेसम्म त्यो एउटा ढ्याक पनि भेटाएन भने, 2 रुपियाँको एउटा ढ्याक पनि भेटाएन।
यस्तो छ, ग्रहले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि ग्रहको प्रभाव चाहिँ हुँदैन होइन, हुन्छ हेर्नु होइन, हामीले पनि ग्रहमा काम गर्छौँ, तर ग्रहमा काम गर्दा यस्तो छ
कसरी काम गर्छ त ग्रह शान्ति गरेपछि कसरी काम गर्छ त ग्रह त 9वटा ग्रहको स्थान होइन तपाईँको समय अनुसार वर्षमा तपाईँ कसरी बदलिन्छ भन्ने कुरा त त्यो साइन्सले प्रुभ गरेर छँदैछ होइन।
अब काम हजुर हजुर हजुर,
अब हामीले कसरी ग्रह शान्ति गरेपछि कसरी बदलिन्छ त्यो
यस्तो छ, ग्रह शान्तिमा के हुन्छ भने तपाईँको ग्रहहरू कमजोर भएको छ भने उठाइदिने होइन, अलिकति दोषी ग्रहहरू छ भने त्यसको दोषहरू कटाइदिने कामहरू गुरुहरूले गरिरहनु भएको हुन्छ, पण्डित गुरुहरूले होइन, म पण्डित होइन फेरि है। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो हिसाब वैदिक मन्त्रद्वारा त्यो ग्रहलाई चाहिँ मनाइदिने त हो, खान दिने त हो उहाँहरूलाई होइन। उहाँ अब पूजा गर्ने भने के त, मनाउने, फकाउने, पूजा गर्ने, जे मान्नुहोस् तपाईँले होइन।
खाना ग्रहलाई?
त्यो उहाँहरूको चाहिँ दोष कट्यो, अब तपाईँको काम हुन्छ भनेपछि उसको एउटा त इन्ट्युसन बन्ने भयो एउटा हेर्नु होइन, इन्ट्युसनले पनि काम गरेको हो हुनसक्छ बरु होइन। तर कस्तो हुन्छ भने हामीले चाहिँ पत्थरहरू पनि रिफर गरिरहेको हुन्छ कि पत्थरको नाममा ठगी भयो भन्ने पनि धेरै कुराहरू आइरहेको छ हेर्नु, निलम भयो, ओपल भयो, हिरा भयो, रत्नहरू जति पनि छन् होइन, रत्नहरूबाट पनि ठगी भयो गुरुहरूले भन्ने कुरा पनि आइरहेको छ हेर्नु है। तर रत्नले पनि काम कसरी गर्छ भने, तर रत्न दिँदाखेरि पनि गलत मैले धेरै ठाउँमा देखेको छु हेर्नु है। जस्तो चन्द्रमा कसैको खराब छ कुण्डलीमा हेर्नु है, चन्द्रमा खराब छ भने चन्द्रमाकै मोती चाहिँ उनीहरूलाई रत्न लगाइदिरहेको हुन्छ के। अब जुन चिज खराब छ त्यसैको चाहिँ ऊर्जा बढाइदिएपछि के हुने भयो त भन्दाखेरि खराबी नै बढ्ने भयो नि त होइन। भनेपछि त्यो त के हुनु पर्यो भनेदेखि चन्द्रमा खराब छ भने बुधको, उसको शत्रु भनेको बुध हो, बुधले एउटा शत्रु मान्छ भने बुधको ऊर्जालाई बढाइदिनु पर्ने हो नि त होइन। नबुझेर पनि कतिले चाहिँ गुरुहरूले दिइरहनु भएको हुन्छ कि त्यो चाहिँ गलत हो वास्तवमा। त्यो चाहिँ
मलाई चाहिँ के लाग्छ भने गुरु, बरु यो मिल्की वे ग्यालेक्सीको कुनै एउटा गोलामा बरु अरू जीवनहरू होलान् होइन, मतलब यहाँको मानव जीवन बाहेक पनि त्यहाँ अरू कुनै जीवित प्राणीहरू होलान् होइन, त्यहाँ अरू प्राणीहरू होलान्।
अब केही होला मान्नुहोस् अब। ओके, हजुर हजुर,
तर यो ग्रहमा चाहिँ मलाई भूत प्रेत छ जस्तो लाग्दैन।
यस्तो छ कि भूत प्रेत को चाहिँ एउटा के भने आकृति हो होइन, डर पनि हो एउटा है मनमा तपाईँको होइन।
मनमा चाहिँ हुन्छ त्यो, सबै मान्छेको दिमागमा चाहिँ हुन्छ होइन।
कस्तो भने तपाईँलाई भूत प्रेतको डर कसरी आउँछ भन्नुहुन्छ भने म तपाईँलाई भन्छु है, भूत एउटा कुरा
त्यो अब समाजमा जन्मियो त्यही, सुन्नु न, समाजमा जन्मियो त्यही होइन, अनिखेरि त्यति लाउँदा गर्दाखेरि नरो बाबु नरो भूत आउँछ भन्छ होइन, नरो बाबु नरो ऊ के अरे गठे आउँछ भन्यो, नरो बाबु नरो के अरे फलानु लाग्छ भन्छ, यसो गयो आकाश डुलुवा लाग्यो भन्यो होइन, तपाईँको दोबाटे लाग्यो भन्यो, त्यो लाग्यो भन्यो।
हो, सबै एकदम लाग्यो यस्तो सबै भूत एकदम एकदम।
त्यो समाज, त्यो सोसाइटी त्यहीँ हामी हुर्केका छौँ, त्यहीँ हामी ग्रोन अप भएको छौँ।
तपाईँलाई भूत भनेको डर हो खास है, डर भनेको रोग हो है, डरबाट नै रोग पैदा हुन्छ है। मेन
त्यो मेन्टल सबै कुरा मानसिक रहेछ कि, त्यो भूत नै हाम्रो दिमागभित्र हुँदो रहेछ कि।
मानसिक हो छैन, तपाईँको इफेक्ट आउँछ नि त, इफेक्ट आउँछ नि त। जस्तो तपाईँको म राति काहीँ मलाई भूत भन्ने थाहा छ, थाहा छैन भने त्यो के हो हेर्न जान्छ। म राति काहीँ एक्लै गइरहेको छु, मेरो मन नै डराइरहेको हुन्छ, मेरो मन कहाँ हुन्छ, डरमा हुन्छ, भूतमा हुँदैन पहिला होइन।
त्यही त, मसनघाटको बिचमा नपुगुन्जेलसम्म पुगुन्जेलसम्म मलाई केही डर थिएन, पुरै जोसले गइरहेको थिएँ। म मसनघाटको पुलको बिचमा गइसकेपछि यो त मसनघाट रहेछ भने पछाडि त मेरो सातो पुतलो उड्यो नि, तर भूत चाहिँ देखिनँ है।
हो, भूत चाहिँ होइन, त्यही त डरले त्यो पैदा गर्छ। अनि तपाईँलाई जब भूत भनेर तपाईँले डर पैदा भइसकेको हुन्छ नि, परपट्टि एउटा ठुटो देख्नुहुन्छ कि कालो ठुटो होइन, कालो केही, ओहो मान्छे जस्तो उभिया छ, ओहो यो जस्तो छ भनेपछि अब तपाईँलाई त्यहाँ डरले काम गर्न थाल्यो कि अब तपाईँ आङ सिरिङ्ग हुन्छ अब तपाईँलाई हेर्नु है, अब तपाईँको काँडा उम्रिन थाल्छ, पक्का मान्छे हो त्यो। अब तपाईँले आफ्नो मनले के सोचिसक्छ भने यो पक्का पनि भूतै हो, भूत भने यही हो भनेको तपाईँले एउटा त्यो आकृतिलाई तपाईँले के गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ होइन। अनि त्यसलाई स्वीकार गरेपछि तपाईँको के हुन्छ भने हाम्रो त्राटक विधि एउटा हुन्छ होइन। तपाईँले जस्तो कुनै कुनै फेसबुकहरूमा दिया हुन्छ नि, तपाईँले यो गन्दा गन्दै तपाईँ त्यो गर्न सक्नुहुन्न भनेर दिइरहेको हुन्छ कुनै कुनै कुराहरू होइन। म गनेर हेर्छु कि फेरि मजाले सकिरहेको हुन्छु, फेरि यो हेर्नुहोस् यस्तो देखिन्छ भनेर आउँछ, हेर्छु फेरि त्यस्तो त देखिँदैन। यो भनेको इलुजन के, मान्छेलाई एउटा इलुजन हालेर कुनै चिज त हरेक चिजमा इलुजन हुन्छ हेर्नु होइन।
त्यही त,
जब तपाईँको इलुजन तपाईँबाट खतम हुन्छ, क्लियर हुन्छ नि, तब तपाईँले जस्ताको तस्तै देख्न थाल्नुहुन्छ, तपाईँबाट डर पनि भाग्छ कि। अब तपाईँको शरीरबाट जब डर भाग्छ तब भूत पनि भाग्छ हेर्नु होइन।
त्यही त, यो सबै कुरा चाहिँ मानसिक समस्या रहेछ कि, मनसँग सम्बन्धित रहेछ।
मानसिक समस्या मनसँग सम्बन्धित हो
डर भनेको, भूत भनेकै मन रहेछ कि, मनभित्र हुँदो रहेछ।
एकदम, मन आफ्नै मनभित्र हुन्छ, मनभित्र हुन्छ।
त्यही त,
र यो भन्दा भन्दै कतिपय चिजहरू चाहिँ म तपाईँलाई देखाइदिन पनि सक्छु है, फेरि देखाउँछु भनेको पनि छु, म देखाउँछु पनि तपाईँलाई है।
त्यही त, देखाउनु न, देखाउनु न, जबसम्म मेरो आँखाले देख्दिनँ होइन, क्यामेराले देखाउन सक्दिनँ, तबसम्म विश्वास गर्दिनँ कि।
किनभने यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने जस्तो तपाईँलाई मैले अहिले कुनै चिजलाई एउटा कुनै कथा नै भन्दै गएँ भने तपाईँलाई आङ सिरिङ्ग बनाइदिन सक्छु नि त होइन।
त्यो मन त हो नि,
त्यही त, अब तपाईँ त्यो स्टेटमा हुनुहुन्न भने तपाईँ देखेर मात्रै मान्नुहुने हो। अब तपाईँ जब
त्यही त, त्यो मन हो कि, त्यो मन हो। मेरो रौँ ठाडा ठाडा पनि हुन सक्छन्, मेरो मन जिरिङ्ग पनि हुनसक्छ, तर त्यो भूत त
हुनसक्छ होइन, रियलाइजेसन तपाईँलाई रियलाइज गराउन त सजिलो भयो, तर त्यसलाई प्र्याक्टिकलमा उतार्नको लागि पनि तपाईँले सत्यको चिजलाई सत्य तरिकाले हेर्न थाल्नुभयो भने भूत सुत केही पनि हुँदैन, तपाईँले देख्दै देख्नुहुन्न होइन। तपाईँलाई मैले त्यसरी भूत देखाउनलाई पनि तपाईँलाई पनि मैले के गर्नुपर्ने हुन्छ, मानसिक रूपमा कमजोर बनाउनु पर्ने हुन्छ कि। अब
त्यो म कमजोरै छैन त के हो नि फेरि?
म बनाउँछु नि त, मेरो तरिका हो। म त मेरो डरको व्यापार हो, मैले भनिरहेको छु त, डर होइन।
ल बनाउनु त कहिले?
म तपाईँमाथि व्यापार गर्नु छ भने त डर त पहिला हाल्छु मैले तपाईँलाई, होइन?
त्यही त, सबै व्यापार रहेछ भन्ने कुरा चाहिँ बुझ्छ क्या।
हो, म त हाल्छु, तरिका छुट्टै होला तर हाल्छु।
अनि ल ठिकै छ, गरौँ न त, कहिले गर्ने हो त्यो मलाई भूत चाहिँ देख्नु पऱ्यो कि।
ओके, त्यसमा केही छैन। तपाईँलाई विभिन्न क्रियाहरू गरेर होइन, विभिन्न उहरू गरेर तपाईँलाई कुनै स्याडो भयो, छायाहरू भयो होइन, जस्तो हामी मान्छे हिँडिरहेको छौँ, छाया त घाम लागेको बेला बनिरहेको हुन्छ नि त होइन, त्यसको इनर्जी, त्यसको शक्ति होइन। अब वरिपरि वीरहरू भनेको के हो, अब पिशाचिनीहरू भनेको के हो, पिशाच भनेको के हो, मैले भनिरहेको छु त। कर्ण पिशाचिनीको म आफैले साधना गरेँ होइन त।
के हो कर्ण पिचासिनी भनेको
कर्ण पिशाचिनी भनेको चाहिँ कस्तो भने,
के अरे यहाँ तपाईँको मैले यहाँ फेसबुकमा हेर्दै थिएँ होइन, के अरे पख्नु है एकैछिन, यहाँ अघि पो यहाँ हेर्दै थिएँ यस्तो थिएँ, कर्ण के अरे आफूलाई मन परेको मान्छेलाई चाहिँ नजिक ल्याउने रे होइन।
हजुर त्यस्तो भन्दा पनि त्यो अलिकति टाइटल के के चेन्ज गरे होला नि होइन, त्यो होइन, त्यो सुन्नु न, मैले भनेको त्यहाँ कुरा अर्कै छ।
यहाँ के लेखेको छ म यहाँ पहिले पढेर सुनाउँछु नि।
त्यो
मन परेको मान्छेको बारेमा जान्न यो साधना उत्तम, कर्ण पिचासिनी सुन्दरीले तन्त्र के अरे कानमा आई खुसुक्क भन्ने भने के हो यो?
यस्तो त्यो अलि टाइटल त्यस्तो के उ गरे होला, त्यो होइन मेरो भनाइ के भने कर्ण पिशाचिनीको म एउटा तपाईँलाई भन्छु है। कर्ण पिशाचिनी भनेको एउटा साधना हो। कर्ण पिशाचिनी भनेको चाहिँ कस्तो भने पहिला चाहिँ अप्सरा आउने होइन, अप्सरा हुन् स्वर्गमा, अनि उनको चाहिँ एउटा आचरणमा बस्न नसके भएर उनलाई चाहिँ स्वर्ग सधैँको लागि बन्द भयो क्या उनको लागि।
अप्सरा
त्यो भएर उनले चाहिँ पृथ्वीमै चाहिँ त्यो ऊर्जा, त्यो शक्ति चाहिँ कर्ण पिशाचिनीको नामले पिचास योनिमा उनले आएर बसिन् होइन, कर्ण पिशाचिनी भन्ने। तिनको साधना गरेर सिद्ध भएपछि के हुन्छ त भन्दाखेरि उनले चाहिँ जस्तो कोही कोहीले तपाईँले देख्नु पनि भयो होला, मलाई भित्र केही चिजले मेरो कानमा आएर भनिरहेछ, बोलिरहेछ भन्ने सुन्नु भएको छ कसैले? सुन्नु भएको छ? त्यो बिमार भन्छ त्यसलाई है, डक्टरी उसमा पनि हुन्छ है। म उसलाई चाहिँ त्यो शक्तिले चाहिँ उसलाई विभिन्न खालको कुराहरू भनिरहेको हुन्छ अरे कि होइन, मलाई यो गर, यो गर, यो भन, यो भन, यो मान्छे आयो भने भनेर उसलाई भनिरहेको हुन्छ कि, त्यो अरूले सुन्दैन, उसले मात्रै सुन्छ है। त्यो भनेको कर्ण पिशाचिनीको साधनाबाट आउने हो है। कर्ण पिशाचिनी भनेको कानमा आएर अरूले सुन्दैनन्, तपाईँले मात्रै सुन्नुहुन्छ, त्यो चाहिँ भोइस कानमा मात्रै सुन्ने हो है।
तपाईँले सुन्नुभएको छ?
होइन, म भन्दैछु यसको कुरा म भन्दैछु। अनि अब त्यही त हो, हामीले साधनाको क्रममा यसको साधना एकदम गाह्रो फेरि हेर्नु है। अब तपाईँको यसको साधनामा के हुन्छ भने 16 दिनको साधना हुन्छ, कसैले 21 दिन पनि गर्छन्, कसैले 9 दिन पनि गर्छन् होइन। मैले चाहिँ 16 दिनको साधना गर्नु पऱ्यो भनेर साधना सुरु गरेँ गोप्य ठाउँमा है। गोप्य भन्नाले पानी चाहिँ नपर्ने तर कोही पनि मान्छे नआइपुग्ने ठाउँमा साधना सुरु गरेँ है। साधना सुरु गर्दाखेरि यसको विधि हुन्छ, यसको मन्त्र बीज मन्त्रबाट होइन, वरिपरि आफूले चाहिँ एउटा साँप भन्छ नि, त्यो बाँधेर होइन, आफ्नो ठाउँ चाहिँ ऊहरूले बाँधेर साधना सुरु गरेँ। यसको साधनामा के हुन्छ भने 16 दिन म साधना गर्दैछु भने मलाई तिर्खा लागेर सहनै नसक्ने भयो भने आफ्नै पिसाब खानुपर्ने हुन्छ, आफूलाई भोक लागेर सहन नसक्यो भने आफ्नै दिशा खाने, बाहिरको कुनै पनि चिज छुन खान केही पनि पाइँदैन यो साधनामा होइन।
ए त्यस्तो।
या त केही पनि नखाइकन बस्न पाइयो होइन, केही पनि नखाइकन बस्न पाइयो, तर सहनै सकेन भने त्योभन्दा अरू केही पनि खान पाउँदैन, उसले आफ्नै शरीरको भन्दा अरू केही पनि खान पाउँदैन। अनि 8औं दिनमा एकजना लेडिज आउनुभयो है, म बसेको ठाउँमा, कहाँबाट आउनुभयो थाहा छैन है, आउनुभयो। अनि आएपछि उहाँ अब गुरु भन्दै आउनुभयो। अब मैले पहिला कहिले देखेको पनि थिएन, चिनेको पनि छैन, केही पनि छैन है। अब त्यसरी आइपुगेपछि म आफै सर छक्क परेँ। अनि के मलाई के भयो भन्नुहुन्छ भने अघि तपाईँले भने जस्तो मलाई चाहिँ एउटा आकाशवाणी जस्तो टाइपको के भयो भने यो मलाई आफ्नै मनमा के आयो, मनले के भन्यो भने यो केटी मान्छेको समस्या तैँले समाधान गर्न सकिस् भने त यो साधना गर, नभए नगर भनेर छोड भनेर मलाई त्यस्तो आदेश भनौँ न, आदेश पनि मान्नुपर्छ कि हामीले जसले साधना गर्छौँ हामीलाई चाहिँ आदेशको पनि हामीले पालना गर्नुपर्छ कि प्रकृतिको आदेशलाई। अनि त्यहाँबाट के भयो भने उहाँको कुरा मैले सुन्दै गएँ सुन्दै गएँ, 60% त उहाँ मानसिक अवस्थामै हुनुहुँदो रहेछ, बिग्रेको अवस्थामा होइन, मानसिक सन्तुलन ठिक नभएको अवस्थामा हुनुहुँदो रहेछ 60%, 40% चाहिँ ठिकै रहेछ उहाँको। अनि उहाँको सबै कुरा सुन्दा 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 अब मलाई त्यहाँ के भने यो उसको कुरा सुन्नु पऱ्यो नि त, समस्या के रहेछ भनेर होइन, सुन्दै गयो सुन्दै गयो सुन्दै गयो। राति 9 बजे मैले उहाँलाई उहाँका कुरा सुनेर मैले मोटरसाइकलमा उहाँलाई कपन एरिया पुर्याएर आएको, मैले उहाँलाई है उहाँलाई पुर्याएर आएँ। अब मलाई के भयो भने त्यो साधना मैले रोक्नु पऱ्यो, अब म त बाहिर निस्किसकेँ, समस्या बुझेर मात्रै यो साधना गरेँ भन्ने आदेश भइसक्यो मलाई, नभए नगर भन्ने भयो। अनि उहाँको सबै कुराहरू सुन्दाखेरि कतिपय कुराहरू मैले उहाँको सम्बोधन गर्न नसक्ने खालको समस्याहरू रहेछ कि। अनि त्यसपछि मैले के एउटा निर्णय गरेँ आफैले भने यो साधना गऱ्यो भने यस्तै खालको ऊर्जाहरूसँग म जोडिने रहेछु, यस्तो खालको ऊर्जाहरूसँग मैले काम गरेँ भने म आफै त्यही ऊर्जामा हराउने रहेछु भनेर मैले त्यो 8औं दिनमा त्यो साधनालाई मैले त्यहीँ सकेर क्विट गरिदिएँ, मैले छोडेको है।
ए
अनि मैले त्यो बिचमा चाहिँ केही घटनाहरू घटे हेर्नु होइन, जस्तो जनावरहरू आउने होइन, ऊहरू गर्ने बिचमा अनएक्सपेक्टेड चाहिँ ऊ भएको कुरा तर्साउने, अघि तपाईँलाई डर भन्यो नि होइन, डरको कुराहरू कुनै आवाजको रूपमा कुनै कुराहरू मैले त्यो कुराहरू चाहिँ मैले फिल गरेँ आफैले होइन। तर कर्णपिशाचिनीको पनि एउटा कुनै सूक्ष्म आवाजहरू पनि म सुन्थेँ हेर्नु होइन, एउटा कानबाट मात्रै सुनिन्थेँ मैले चाहिँ होइन, एउटा कानबाट मात्रै सुन्ने, अर्को कानबाट फेरि छुट्टै सुन्ने, त्यस्तो पनि ममा भएको हो त्यो समयमा।
ए
तर मैले 16 दिनको साधनामा 8औं दिनमा मैले ब्रेक गरेर छोडे हो। मैले त्यो 8औं दिनसम्म केही पनि नखाइकन साधना चाहिँ गरेको हो। मैले कर्णपिशाचिनीको के रहेछ त यो साधना भनेर गर्न खोजेको। तर त्यो हुँदा चाहिँ के भने आवाज जुन एउटा जुन आवाज चाहिँ टाढा टाढाको आवाज पनि सुनिन्थ्यो होइन, तर खासै कोही आएर कसैले मलाई मेरै बारेमा अथवा कसैको बारेमा भनेको चाहिँ होइन। फेरि त्यो समयमा पनि देख्ने चाहिँ मैले देखिनँ।
ए तर देख्नु चाहिँ भएको छैन कर्णपिशाच।
मैले अब त्यो चाहिँ कर्णपिशाचिनीलाई के मान्ने भन्ने कुरा हुन्छ, आमा मान्ने र साधना गर्ने कि गर्लफ्रेन्ड अथवा बुढी मानेर गर्ने कि होइन, दिदीबहिनी मानेर गर्ने कि के मान्ने, जे पनि मान्न चाहिँ पाइन्छ। तर सकेसम्म यस्ता ऊर्जा पिचास पिचासिनीहरूसँग जस्तो पहिला पहिला हाम्रो के अरे ऊ भन्थ्यो नि के अरे किचकन्डी भन्थ्यो, थाहा छ है? किचकन्डीसँग पनि लागेर मान्छेहरू कति, किचकन्डी अब तपाईँ हुन्छ कि हुँदैन अब तपाईँ आफै भन्नु न होइन, तपाईँले त किचकन्डी हुँदैनन् भन्नुहुन्छ होइन, तर हुन्छन् भन्ने मान्यता छ नि त हो। किचकन्डी भनेको चाहिँ अब कथा पनि छन् कति हेर्नु किचकन्डीका होइन।
कथा त धेरै हुन्छन् तर गुरु तपाईँले पनि देखाएको छैन, मैले पनि देखाएको छैन।
अब होइन मेरो लागि त किचकन्डी नै त्यही महिला हुनुभयो नि त होइन।
यो कसरी भयो त्यो भन्नै मिलेन। बिचरा उहाँ केही समस्या लिएर आउनुभयो, जीवित मान्छे हुनु कहीँबाट ठोकिनु भयो भने बिचरा केही समस्या भयो होला होइन।
अब कसरी आइपुग्नु भयो त एकान्तमा, कहाँबाट उहाँलाई केही न केही ऊर्जा शक्तिले त
उहाँ तपाईँले भनिहाल्नुभयो मानसिक समस्या रहेछ भनेर,
त्यति त रहेछ। मैले त बुझेँ नि त उहाँको बारेमा होइन, बुझेँ होइन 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 मतलब त्यो रूपमा त्यो स्वरूपमा होइन, सपोज भन्नु न होइन, यहाँ सुन्नु न होइन,
अनि कहाँ किचकनी भन्न मिल्यो त? भन्नै मिलेन नि त्यो, त्यस्तो भन्नै मिल्दैन नि। न तपाईँले देखेको न मैले देखेको होइन, कथा सुनेको हो।
त्यही त मैले
पहिला पहिला त्यो के, पहिला पहिला त्यो थर्ड सिगरेटको पत्रिकाहरूमा खुब आउँथ्यो यस्ता कथा होइन।
हो
त्यतिमा त्यसमै हामीले चाहिँ मेन्टालिटी बनाएको हुन्छौँ।
बनाएको हुन्छ।
मलाई पनि एक दिन के भन्यो एउटा साथीले भने, यो क्या सिन्धुलीको बाटो भर्खर भर्खर बन्दै थियो, अहिले ती साथीहरूको त्यो दिन हामी तिनवटा बाइकमा 6 जना गएको थियौँ कि।
हजुर
अनि त्यहाँमध्ये एकजना विजय रोका भन्ने साथी हुनुहुन्थ्यो।
डबल डबल हजुर
विजय रोकाजी र तपाईँको अर्को हाम्रो सन्जोग राणा भन्ने चाहिँ नेपालमा हुनुहुन्छ अहिले पनि होइन। अरू साथीहरू सबै यादव सिलवाल लगायत सबै अहिले अमेरिका हुनुहुन्छ कि।
हजुर
अनि हामी गयौँ, त्यहाँ बाटोमा पुग्यौँ, म, मेरो भाइ अनि हाम्रो यादव सिलवालजी अनि सन्जोग राणा, विजय सिलवाल होइन, के अरे विजय रोका। त्यो ठ्याक्कै तल त्यो बर्दिवासको खुर्कोट कटेर उता गइसकेपछि त उहाँले के भन्नु भने, ओहो हामीले त यहाँ पहिला सुटिङ गरेको, यहाँ त किचकन्या आउँछ नि दाइ भन्न थाले है बाटोमा।
बाटोमा
अनि यसो घडी हेरेको ठ्याक्कै 12 बज्न आएछ हेर्नुहोस्, भातसात खाएर त्यो त्यति बेला त बाटो यो राम्रो बनाएको थिएन क्या, त्यो रिठे भिरबाट कटेर उता गएर त्यो पुरै एकदम अफ रोड जानु पर्थ्यो।
रातिको 12 बजी हो हजुर।
अनि त सबको मनमा डर भइहाल्यो नि, अब कहाँ जाने, अब किचकन्या आउँछ भनेपछि एकजना त तपाईँको बाइकमा एक्लै गएको रे, पछाडि आएर किचकन्या बस्यो अरे कता के होइन त्यस्तो के।
अब किचकन्डी
अनि त्यस पछाडि हामीले के गर्यौँ भने 1 घन्टा हामी त्यहीँ सुत्यौँ, 1 घन्टा हामी त्यहाँ बाटोमा सुत्यौँ।
कहानी त ए डरैले
अनि ठ्याक्कै 1 बज्यो, 1:30 बज्यो, अनि हामी त्यो क्रस गरेर गयौँ। त्यो क्रस गरेर गएपछि 3:30 जति त्यहाँ त्यो सिन्धुली बजारमा पुग्यौँ। सिन्धुली बजारबाट अलिकति पर पुगेर एउटा बजारको उसमा 1 घन्टा जति फेरि सुत्यौँ होइन।
ए
अनि त्यस पछाडि चाहिँ अनि हामी बिस्तारै बाटो भएर 5:30 बजे बर्दिवास पुगेका थियौँ कि।
बिस्तारै बाटो यस्तो हुन्छ कि
त्यति बेला बाटो एकदमै अफ रोड थियो होइन, कच्ची कच्ची बाटो। अनि सुन्नु न, बाँकी नै छ कथा।
यस्तो हुन्छ कि अकाल ए भन्नु न ओके
अनि त्यस पछाडि त यो बाटो राम्रो बन्यो हेर्नुहोस्, त्यो झनै झनै 67 सालको कुरा हो, 67, 68, 69 सालको कुरा हो।
हजुर
त्यस पछाडि त यो हाइवे जोडियो नि त, बिपी हाइवे जोडियो। अनि त्यो जोडिए पछाडि त मेरो पूर्व आउने जाने क्रम बढ्यो, अनि बाइकमा एक्लै जाने आउने जाने, एक दिन रात पऱ्यो।
बढ्यो ती पऱ्यो
अनि जेन थिएन तपाईँको सिन्धुली बजारसम्म त तपाईँको त्यो मन डराइ डराइ आयो।
मन डराइ डराइ होला त्यो पनि
त्यस पछाडि त्यो जङ्गल कट्ने त आँटै आएन।
देख्नु हो नि असर कसरी गर्छ।
ल त्यो डर मात्रै त हो नि मनको, आँट आएन।
हो हो
म त्यो कोभिडको बेला थियो, एक रात त्यहीँ सुतेँ, अनि भोलिपल्ट बिहान आएँ। पछि तपाईँको अस्ति भर्खरै म तपाईँको यो ठ्याक्कै 1 वर्ष अगाडि, यही भदौमै होला सायद, म झापा पुगेर आएको थिएँ। अनि राति परिसकेको थियो, 9 बजिसकेको थियो त्यहाँ आउँदाखेरि, 10-11 बजे काठमाडौँ आइपुगेको थियो, त्यस्तै 8:30 8, 9 बजिसकेको थियो।
हजुर
तर म एक्लै आएँ, किनभने मलाई डरभन्दा पनि यहाँ आउनु थियो भनेपछि त्यो मैले जसरी मलाई जित्नु थियो, जसरी नै यहाँ आइपुग्नु थियो।
आउनु थियो त्यतिखेर त जित्नु हो हो
तर म 11 बजे काठमाडौँ आइपुग्ने गरी 11:30तिर आइपुगेको थिएँ, तर आइपुगेँ।
यस्तो छ के खाएन त्यतिखेर
कसैले मलाई खाएन त्यहाँ, पछाडि बस्छ कि किचकनी आएर बाइकमा बस्छ कि जस्तो पनि लाग्यो होइन। एकछिन मनमा चाहिँ सिरिङ सिरिङ हुने क्या त्यो एकान्त टर्निङहरूमा आउँदाखेरि चाहिँ, तर जे होस् होस् मरे नि मरिन्छ भनेर होइन हात ठडाएर आयो।
होइन, यस्तो छ के किचकन्डी अनि यो वीरहरू होइन, यस्तोको चाहिँ कुरा के छ भन्नुहुन्छ भने जस्तो अकालमा मरेका हुन्छन् नि, अकालमा मरेर छटपट, यो शास्त्रमा पनि छ यो कुराहरू होइन, भूत प्रेत भन्दा पनि अकालमा मरेका चाहिँ यो अतृप्त आत्माहरूले चाहिँ कुनै न कुनै फर्ममा आएर उनीहरूले परेको समस्या चाहिँ त्यही त त्यो बाटोमा होइन।
त्यहाँ त कति अकालमा मरे होला नि त त्यत्रो बाटोमा कोही आएर बसेन। अनि त्यहाँ त्यो तल त्यो ठ्याक्कै कहाँ भने पोख्नै त्यो मुलकोटभन्दा वारिपट्टि त्यो एउटा के भिर छ, मैले नाम बिर्सेँ होइन, त्यो भिरबाट बिहाको जन्ती गएकै चाहिँ 24 जना मरेको त।
यस्तो छ तपाईँ, हजुर
त्यहाँ आएर समात्लान् कि भने समातेनन् त्यो पनि भूतहरूले।
यस्तो छ के, यस्तो छ तपाईँ कस्तो हुन्छ भने हामीलाई के थाहा हुँदैन भने त्यो दुर्घटना हुनुभन्दा अगाडि त्यहाँको अवस्था खास थाहा हुँदैन कि त्यो ड्राइभर छ नि, कतिपय ड्राइभरहरूले त अब ड्राइभर पनि साथीहरू हुनुहुन्छ नि त मेरो होइन, कहिलेकाहीँ त ड्राइभरहरूले के के कुरा गरिरहनुहुन्छ भने कहिलेकाहीँ चाहिँ ठ्याक्कै हाम्रो अगाडि आएर गाडी रोक्ने अथवा कुनै सिम्बलहरू दिने, कुनै केटी मान्छेले गरिरह पनि हुन्छ भन्नुभएको हुन्छ कि उहाँहरूले। त्यतिखेरै चाहिँ कुनै बाटो अर्को देखाइदिने त्यस्तो पनि हुन्छ भन्नुभएको हुन्छ, भनिरहनु भएको हुन्छ होइन। यदि हामीले उनीहरूले भनेतिर गयो भने त्यो दुर्घटनामा पर्छौँ पनि भनेर हुन्छ कि होइन उहाँहरूले, किनभने उहाँहरूलाई त्यतिखेर इलुजन मान्नुहोस् या त केही मान्नुहोस् होइन, उनीहरूले चाहिँ त्यो यताको बाटो थियो, अब कोही आएर यस्तो गरिदियो,
यी सबै कथा हुन् क्या बिचरा, हामी भ्रम नभए। राति तपाईँको निन्द्रामा कस्तो हुन्छ भने लङ टुर चलाउनुपर्छ ड्राइभरहरूले, अनि निन्द्रामा चलाइरहेको हुन्छ, उनीहरूले के के त्यो डिलुजन हुन्छ होइन, अनि त्यो डर एकातर्फ अरू सुतिरहेको हुन्छ, अनि त्यस पछाडि तपाईँको त्यो के भन्छ लङ ड्राइभले गर्दा त्यस्तै हुन्छ क्या।
उनीहरू त्यो इमेज बनाएर आउँछ, त्यो इमेज होइन। यस्तो छ कि तपाईँको
एकचोटि के भयो सुन्नु, अझ एउटा कथा सुनाउँछु। यो स्थानीय निर्वाचन ताका क्या हामी वहाँ पुगेर आएको, यो अस्तिको स्थानीय निर्वाचन कति वैशाखमा भएको होइन, 79 साल वैशाखमा होला सायद, बालेन निर्वाचित भएको बेलामा दैलेख पुगेको थियौँ हामी चुनावी प्रचारको लागि।
कति सालतिर? ए 78 79 हो हजुर
दैलेखबाट फर्केर अब त्यति बेला त म कस्तो भने अब गाडी अलिअलि आफ्नो गाडी चलाउने, अर्का गाडी चलाउनु नदिने, त्यो 18 सिटे लामो गाडी थियो, अनि मलाई त चलाउनु नदिने उनीहरूले होइन, अब अरूहरूको पार्टीमा गएको पार्टीका मान्छेहरूले चलाउने होइन।
उनीहरू त
अनि म त्यो दिन संयोगले अगाडि बसेको थिएँ क्या, ड्राइभर हुनुहुन्थ्यो हाम्रो एकजना मित्र यहीँ बालुवाटारको होइन, नाम चाहिँ लिइनँ मैले।
हजुर हजुर
अनि दैलेख कटेर तपाईँको त्यो ओह्रालो जङ्गल आइसके पछाडि ठ्याक्कै सुर्खेत आउन आउन लागेको थियो, उहाँले त गाडी छेउतिर लानुभयो, छेउछेउतिर लानुहुन्छ, अनि स्पिड पनि कम भइसक्यो होइन।
कम भइसक्यो।
सर के भयो भनेको त उहाँ त मस्त निदाइसक्नु भएको रहेछ। अनि उहाँले के भन्नुहुन्छ, स्यालायो स्यालायो भन्नुहुन्छ।
ए नि
म बाहिर हेरिरहेको छु होइन, कहाँ आयो स्याल, किनभने मलाई तपाईँको ड्राइभिङ सिटमा त्यो ड्राइभिङको छेउमा बसेपछि निन्दा लाग्दै लाग्दैन क्या।
एका त्यो ठ्याक्कै तपाईँलाई त थाहा भयो नि त।
अनि कहाँ आयो स्याल भने, होइन स्याल आयो स्याल आयो। सर तपाईँ हटेर यो ठाउँमा आउनुहोस् म चलाउँछु भनेको, हुँदैन तपाईँलाई चलाउन आउँदैन भने, अनि तपाईँ खुरुक्क बस्नुहोस् होइन भनेको, अनि म अरूलाई बोलाउँछु चलाउनु भनेको, अरू निदाएको मान्छेले चलाएको गाडीमा त म चढ्दै चढ्दिनँ, तपाईँहरू जानुहोस् म यहाँबाट हिँडेर आउँछु भन्दै कि।
बोला त
अनि त्यस पछाडि उहाँले दिनुभयो चलाउन, अनि 2-3 मिनट घ्याच्चा घ्याच्चा पारेर मैले उहाँहरूलाई त्यहाँबाट सल्यान पुर्याएँ कि।
अब त्यो हो, त्यो मतलब
त्यो स्याल कहाँ आयो त, छैन त, त्यो निन्द्रामा तन्द्रामा मान्छेले जे पनि देख्छ क्या।
अब तन्द्रामा देखाए पनि हुनसक्छ। तर कस्तो हुन्छ भने तपाईँको जस्तो भूत घर भन्ने तपाईँलाई थाहा छ है, यही न्यु रोडमा पनि थियो एउटा होइन, होइन सुन्नु थियो, घरै थियो त, अहिले पनि छ, अहिले चाहिँ छैन भूत चाहिँ, घर चाहिँ छ होइन।
त्यो
अब भूत घरहरूमा कस्तो हुन्छ भने रुनी अक्कासी आवाजहरू आउने, भाँडाहरू फालिदिने होइन, अकस्मात झर्ने होइन, त्यस्तो खालको एक्टिभिटिजहरू गतिविधिहरू कुनै चिज देखिँदैन तर
हो नि, न्युज 24मा रवि लामिछानेले बजायो नि भूतले तर्साउँछ भनेर भरे आफैले गरिरहेको छु सबै।
होइन त्यो होइन त्यस्तो खालको गतिविधिहरू चाहिँ अब अस्ति देख्नुभयो त, म पश्चिममा एउटा उसमा देख्नुभयो नि त, त्यो के अरे जे पनि जलाइदिने, अब सिसिटिभी राखे, पुलिस गएर त्यहाँ हेऱ्यो, सबै थोक गऱ्यो होइन, आखिर त्यो केही पनि होइन रहेछ। माता पनि काठमाडौँदेखि नै गएकी थिइन्, तपाईँले रिपोर्टिङ गर्नु भ्याउनु भएन क्या त्यो चाहिँ है।
थाहा छैन।
त्यो चाहिँ भूत त्यहाँ चाहिँ के भने भूतले आगो बाल्ने भने चाहिँ जे पनि जलाइदिने कि, त्यो देखेर अनि सबै के भयो के भयो भने सब गयो त, मिडिया पनि सबै पुगेको थियो त्यहाँ त हेर्नु। अनि त्यहाँ गएर त्यो हेर्दाखेरि अब त्यहाँ सिसिटिभी राखियो, निगरानी बढाइयो, त्यो गरेपछि माताहरू गए, को गए, यो छ भूत छ, यो छ त्यो छ भन्दा भन्दै लास्टमा त त्यहीँको घरको मान्छेले डिप्रेसनमा पुगेर कुन बेला आएर चाहिँ छसछसै आगो लाग्दो रहेछ त्यो घरभित्रकै कुन चाहिँ सदस्यलाई समातेपछि हेर्नु।
हो र, त्यस्तो हुँदो रहेछ तपाईँको। फेरि त्यो हाम्रो मनमा गहिरो छाप के पर्दो रहेछ भने, हाम्रो पुरानो घर थियो क्या पहिला अलिकति डाँडामा, अनि अब सानैदेखि के भन्ने भने यो ठ्याक्कै तलपट्टि चाहिँ तेरो ठुली आमा झुन्डेर मर्यो भन्ने कि।
हजुर
अब केटाकेटीदेखि नै त्यहाँ झुन्डेर मरेको भनेपछि मान्छेले त्यतिकै डर के,
डर भइहाल्छ नि। हाम्रो गाउँमै दिङ्लामा सदानन्द स्कुलमा पढाएँ मैले होइन,
अनि डर भएन मान्छेलाई। अब त्यो कहिले बाँचेर फर्केर आउने होइन, होइन कहिले आएर बोलाएको पनि थिएन।
आउने होइन।
होइन, मैले सुने पनि छैन।
तुन्द्रुङ्ग झुन्ड्या हुन्छ।
मलाई फेरि अब म फेरि जन्मिनुभन्दा अगाडि मरेको, मलाई फेस पनि याद छैन, तर मनमा डर चाहिँ त्यतिकै आइरहन्छ कि, किनभने हामीलाई त्यो डरमै हुर्काएको हुन्छ कि।
हो, याद छ कस्तो थियो भने थाहा छैन। डरमै हुर्का हाम्रो डर नै सबै रोगको कारण पनि डर हो है। त्यही भएर हामीले फेयर भन्छ कि यसलाई होइन इङ्ग्लिसमा होइन, फेयरलाई भगाउने नै हो हामीले। फेयर जब हटाइदिएपछि उसको चाहिँ त मरिहाल्छस् यति दिनमा भन्नु पनि डर हो, डर उसलाई हाले हो कि त तेरो यति दिनमा यस्तो हुँदैछ नि भनेको पनि डर हालेको हो।
त्यही त, कमजोर मन।
उसलाई कमजोर बनाइएको, उसलाई आफ्नो बिलिफ सिस्टममा ल्याएको, उसलाई तैँले यो गरिनेछ भने यो हुन्छ भनेको पनि डर हो होइन। के हुन्छ थाहा छैन होइन, तर उसले चाहिँ आफ्नो फाइदाको लागि उसले के भनिरहेको हुन्छ त्यो चिज भनिरहेको हुन्छ कि। त्यो भएर हामीले डरमा कहिले पनि बाँच्नु हुँदैन। डरमा बाँच्यो भने अर्काको अधीनता हो, डरमा बाँच्नु भनेको अरूको अधीनता स्वीकार्नु हो कि होइन।
हस् गुरुदेव, ल रमाइलो कुराकानी गरियो। Thank you very much.
हस्, नमन नमन सबैमा, ह्याप्पी तिज सबैमा है।
Thank you. तपाईँलाई पनि ह्याप्पी तिज।
हस्।